नमस्ते 안녕하세요। 정보 문화 क्लासमा हाम्रो आज च्याप्टर 7 को 정보 रहेको छ। ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ है त। र च्याप्टर 7 मा छ नाल्सी मौसमको बारेमा छ है। कोरियामा के कस्ता खालका मौसमहरू छन्, मौसमका विशेषताहरू के के छन्, कतिवटा ऋतुहरू छन् भन्ने कुराहरू छ। ल हेरौँ है त। हाङ्गुगुन कोरिया चाहिँ फोम वसन्त ऋतु, यरुम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, ख्यौल हिउँद ऋतु, सागेजरी चार ऋतुहरू तुर्यतहान स्पष्ट भएको नारा इम्निदा देश हो। फोम वसन्त ऋतु कहिले पर्दो रहेछ? सामवल बुथ ओवल काजी वसन्त ऋतु चाहिँ तेस्रो महिनादेखि पाँचौं महिनासम्म। वसन्त ऋतु चाहिँ तातुत हाम्य न्यानो हुन्छ भने फतकोत चेरी फुल, यङसानहोङ गुराँस फुल, ग्वाखाथुन आदि जस्ता आरुमदाउन कोछी सुन्दर फुल मानी फिम्निदा धेरै फुल्छ। सारामदुरुन मानिसहरू चाहिँ फोममाजी कोत खुग्यङ भनेको वसन्त ऋतुको फुल अवलोकनलाई फोममाजी कोत खुग्यङ भन्छ क्या। कोत भनेको फुल, खुग्यङ भनेको अवलोकन, फोम भनेको वसन्त ऋतु भइहाल्यो। मानिसहरू चाहिँ वसन्त ऋतुमा फुलको अवलोकनमा पनि खागो गएर आरुमदाउन सुन्दर फोम ख्यङछिरुल छुलगिमनिदा सुन्दर वसन्त ऋतुको दृश्यमा रमाउने गर्छन्। ल सरल नेपालीमा हेरौँ। कोरियामा चाहिँ वसन्त, ग्रीष्म, शरद, हिउँद चार ऋतुहरू स्पष्ट भएको देश हो। वसन्त ऋतु जुन तेस्रो महिनादेखि पाँचौं महिनासम्म पर्छ। वसन्त ऋतु चाहिँ न्यानो हुन्छ भने चेरी फुल, गुराँस फुल जस्ता सुन्दर फुलहरू धेरै फुल्छन्। मानिसहरू चाहिँ वसन्त ऋतुको फुल अवलोकनमा पनि गएर सुन्दर वसन्त ऋतुको दृश्यमा रमाउने गर्छन्। र तल हेरौँ, यरुम ग्रीष्म ऋतु। ग्रीष्म ऋतु चाहिँ युवल बुथ फारोल काजी छैटौं महिनादेखि आठौं महिनासम्म पर्छ। यरुमेनुन ग्रीष्ममा चाहिँ थपको गर्मी भएर फिगा मानी ओम्निदा पानी धेरै पर्छ। छाङमागा, छाङमा भनेको वर्षायाम, पानी पर्ने यामलाई छाङमा भन्छ। बर्खायाम कुन्नागो सकिएर सामसिप्तोगा नम्नुन 30 डिग्री भन्दा बढी हुने तापक्रमको कुरा भइरहेको हो। दो भनेको डिग्री बुझाउँछ, सामसिप्तो भनेपछि 30 डिग्री, 30 डिग्री भन्दा नम्नुन बढी हुने मुथविगा असाध्यै गर्मी, थौवी भनेको गर्मी, मु भनेपछि असाध्यै, एक्सट्रिमली भन्ने अर्थ लगाउँछ। असाध्यै गर्मी सिजाक थोइम्यन सुरु भयो भने सारामदुरुन मानिसहरू चाहिँ आरुमदाउन हेब्यन इना सुन्दर समुद्री किनार अथवा खेगोक उरो, खेगोक भनेको खोला खोल्साहरूलाई खेगोक भन्छ, त्यो प्रकृतितिर टक्क युगारुल तनामनिदा बिदाको लागि छुट्छन्। फामेनुन रातिमा चाहिँ यल्देयारो, यल्देया भनेको असाध्यै गर्मी हुने रातलाई यल्देया भन्छ क्या। असाध्यै गर्मी हुने रातको कारणले अथवा रातिमा असाध्यै गर्मी भएर छामुल सल्छी गिदो हाम्निदा, छामुल सल्छिदा भनेको निदाउन गाह्रो हुनु, निन्द्रामा कठिनाइ हुनु अथवा निदाउन गाह्रो हुने पनि गर्छ। भिएसटी प्लस गिदो हादा भनेको ने पनि गर्नु। ल यसलाई सरल नेपालीमा हेरौँ। ग्रीष्म ऋतु जुन छैटौं महिनादेखि आठौं महिनासम्म पर्छ। ग्रीष्म ऋतुमा चाहिँ गर्मी भएर पानी धेरै पर्छ, गर्मी हुन्छ अनि पानी धेरै पर्छ। वर्षायाम सकिएर 30 डिग्री भन्दा बढी हुने असाध्यै गर्मी सुरु भयो भने मानिसहरू सुन्दर समुद्री किनार अथवा खोला खोल्साहरूतिर बिदाको लागि छुट्छन् अथवा बिदा मनाउन जान्छन् भन्न खोजेको क्या। तनादा भनेको छुट्नु, निस्किनु, छुलबाल हादाको फिसुतानमा लो तनादा भनेको बिदाको लागि छुट्छन्। रातिमा चाहिँ असाध्यै गर्मी हुने रात भएर सुत्नलाई गाह्रो हुने पनि गर्छ, निदाउन गाह्रो हुने पनि गर्छ। असाध्यै गर्मी भएपछि निदाउनै सकिँदैन। खाउल शरद ऋतु यो चाहिँ कहिलेदेखि कहिलेसम्म पर्दो रहेछ? खुवल बुथ सिबिरोल काजी 9 महिनादेखि 11 महिनासम्म। खाउरेनुन शरद ऋतुमा चाहिँ माघको सफा मौसम र माघता भनेको मौसम सफा हुनु, सफा मौसम र सिवनहान नाल्सिगा शीतल मौसम इयजिम्निदा जोडिएको हुन्छ। भनेपछि के रहेछ त? शरदमा चाहिँ मौसम सफा हुँदो रहेछ अनि शीतल खालको मौसम हुँदो रहेछ। यङ यङ सेक्सेगुरु विभिन्न खालका भनेको है, विभिन्न प्रकार विभिन्न रङका भन्न खोजेको यो। विभिन्न खालका खोपके भनेको सुन्दर, सुन्दर भएर मुलधुन रङ्गिएको, सुन्दर भएर रङ्गिएका थानफुङुल रङ्गी चङ्गी पातलाई फोगी उइहे हेर्नको लागि सानुरु पहाडतिर यहेङुल तनानुन भ्रमणको लागि छुट्ने सारामदुरी मानसुमनिदा मानिसहरू धेरै हुन्छन्। नाल्सीगा छोवा मौसम राम्रो भएर हाक्यो उन्दोङ होएना विद्यालयको खेलकुद प्रतियोगिता अथवा छुक्चे पर्व महोत्सव भनेको दुङ्गा खाथुन आदि जस्ता छुङ्योहान हेङसागा महत्त्वपूर्ण कार्यक्रमहरू मानी यल्लिम्निदा धेरै खोलिन्छन्। यल्लिदा भनेको खोलिनु। फेरि नेपाली हेरौँ सर। शरद ऋतु यो चाहिँ 9 महिनादेखि 11 महिनासम्म पर्छ। शरद ऋतुमा चाहिँ सफा र शीतल खालको मौसम जोडिएको हुन्छ। विभिन्न प्रकारका अथवा विभिन्न आकार विभिन्न रङहरूद्वारा सुन्दर भएर रङ्गिएका पातहरूलाई हेर्नको लागि है, विभिन्न खालका हरिया पहेँला राता थरी थरीका पातहरू फुल्या हुन्छ। त्यो पातहरू रङ्गिएका पातहरूलाई हेर्नको लागि पहाडतिर भ्रमणको लागि जाने मानिसहरू धेरै हुन्छन्। मौसम राम्रो भएर विद्यालयको खेलकुद प्रतियोगिता अथवा महोत्सव आदि जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू धेरै खोलिन्छन्। चित्र पनि हेर्न सकिन्छ। तल हेरौँ, ख्यौल हिउँद ऋतु यो चाहिँ कहिलेदेखि कहिलेसम्म पर्दो रहेछ? सिबिरोल बुथ इवल काजी 12औं महिनादेखि दोस्रो महिनासम्म। ख्यौरुन हिउँद ऋतु चाहिँ यङहा भनेको 0 डिग्री भन्दा तललाई यङहा भन्छ। अनि अर्को हुन्छ यङसाङ। यङसाङ भन्यो भने चाहिँ 0 डिग्री भन्दा माथि, यङहा भन्यो भने 0 डिग्री भन्दा कम। यङ भनेको 0 भयो अनि यो साङले बढी बुझाउँछ, हा भनेको कम बुझाउँछ। 0 डिग्री भन्दा तल अथवा माइनस भनेर सम्झिन पनि सकियो यसलाई। यङहा सिप्तो काजी -10 डिग्रीसम्म, 0 डिग्री भन्दा कम भनेकै माइनसमा त गयो नि हैन। -10 डिग्रीसम्म नेर्यखाल जङ्दोरो घटेर जाने जतिको रूपमा मेउ असाध्यै छुपको जाडो भएर खाङमुरी नदीको पानी अल्गिदो हाम्निदा जम्ने पनि गर्छ। खाङ भनेको नदी, मूल भनेको पानी, नदीको पानी, अल्दा भनेको जम्नु, अनि भिएसटी प्लस गिदो हादा भनेको ने पनि गर्नु, नदीको पानी जम्ने पनि गर्छ। नोफुन छिदे एनुन उच्च क्षेत्रमा चाहिँ अग्ला अग्ला क्षेत्रहरूमा चाहिँ नुनी मानी नेर्य हिउँ धेरै परेर सुखिना स्की, हिउँमा स्की खेल्छ नि, त्यो लामो खालको त्यो खुट्टामा यति लामो लामो लगाएर लौरो टेकेर स्की खेल्छ नि, त्यसलाई सुखी भन्छ। हिउँमा स्की खेल्नु, स्की अथवा सुखेथु बोधु स्केटबोर्ड, यो चाहिँ बोर्डमा खेल्ने स्केटबोर्ड, स्केटबोर्ड दुङ आदि। ख्यौल सुफोछुरुल हिउँदका स्पोर्ट्सहरू, सुफोछु भनेको स्पोर्ट्स खेलहरू भनेको खेलकुदहरू, हिउँदका खेलहरूमा छुल्गिनुन सारामदुरी मानसुमनिदा रमाउने मानिसहरू धेरै हुन्छन्। सामिरुन छुपको 3 दिन चाहिँ जाडो भएर साइरुन तातुथान 4 दिन चाहिँ न्यानो हुने। के त 3 दिन चाहिँ जाडो हुने, 4 दिन चाहिँ न्यानो हुने, यसलाई के भन्दो रहेछ? सिधै सामहान साउन भन्दो रहेछ। 3 दिन जाडो 3 दिन तातो भनेको बुझिन्छ। यसलाई 3 दिन जाडो 3 दिन न्यानो हुनेलाई चाहिँ के भन्दो रहेछ? सामहान साउन भन्दो रहेछ। सामहान साउन यङसाङी, सामहान साउनको अवस्था भन्नुको अर्थ 3 दिन जाडो हुने 4 दिन न्यानो हुने अवस्था। नाथा नागिदो हाम्निदा देखा पर्ने पनि गर्छ। नाथा नादा भनेको देखा पर्नु। र सरल नेपालीमा हेरौँ, हिउँद ऋतु जुन 12औं महिनादेखि दोस्रो महिनासम्म पर्छ, हिउँद ऋतु चाहिँ -10 डिग्रीसम्म तापक्रम घटेर जाने जतिको रूपमा असाध्यै जाडो भएर नदीको पानी जम्ने पनि गर्छ।
अग्ला क्षेत्रमा चाहिँ हिउँ धेरै परेर स्की अथवा स्केटबोर्ड आदि जस्ता हिउँदका खेलहरूमा रमाउने मानिसहरू धेरै हुन्छन्। 3 दिन चाहिँ जाडो हुने, 4 दिन चाहिँ न्यानो हुने, त्यसलाई सामहान साउन भन्छ। सामहान साउनको अवस्था देखा पर्ने पनि गर्छ। तल हेरौँ, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ नमु थौन ज्यादै गर्मी हुने यरुम इना ग्रीष्म अथवा नमु छुउन ज्यादै जाडो हुने ख्यौल बोधा हिउँद भन्दा सिवन हागो शीतल र ख्यङछिगा आरुमदाउन दृश्य सुन्दर हुने फोमग्वा खाउरुल वसन्त ऋतु र शरद ऋतुलाई छोवा हाम्निदा मन पराउँछन् अरे। मान्छेहरूले ज्यादै अब ग्रीष्ममा पनि ज्यादै गर्मी हुने भयो, हिउँदमा फेरि ज्यादै जाडो हुने भयो, त्योभन्दा पनि त्यसको बीचको समय वसन्त ऋतु र शरद ऋतु चाहिँ मानिसहरूले धेरै मन पराउँछन् अरे। खुरना तर योजुमुन आजकल चाहिँ इसाङ खियोन उरो, इसाङ भनेको अनौठो भन्ने पनि हुन्छ अनि बढी भन्दा बढी भन्ने पनि हुन्छ। यहाँ चाहिँ असामान्य भनौँ, अनौठो अथवा असामान्य, अलिकति नर्मल भन्दा एबनर्मल, यहाँ लेखाएको छ नि इङ्ग्लिसमा है एबनर्मल, नर्मल चलिरहने भन्दा अलिकति फरक, अलिकति अनौठो चेन्ज भइरहने खालको कुरालाई असामान्य। आजकल चाहिँ इसाङ खियोन उरो असामान्य तापक्रमको कारणले, भन्नुको अर्थ तापक्रम कहिले बढ्ने कहिले घट्ने भरै नहुने क्या, त्यसलाई असामान्य तापक्रम भन्छ। असामान्य तापक्रमको कारणले फोम ग्वा खाउरी वसन्त ऋतु र खाउल शरद ऋतु चाहिँ चालबाजिनगत, चालबाजिदा भनेको छोटो हुँदै जानु, चाल्दा भनेको छोटो हुनु, चालबाजिदा अब आ अजिदा लाग्यो क्या यहाँ, भिएसटी प्लस आजिदा अजिदा यजिदा वजिदा हेजिदा, यसको अर्थ बिस्तारै दै जानु भन्ने हुन्छ क्या, बिस्तारै परिवर्तन हुँदै जानु। मान जस्तै मान्था भनेको धेरै हुनु, मानाजिदा भन्यो भने धेरै हुँदै जानु, बिस्तारै बढ्दै जानु क्या। थोरै हुनु छ भने छक्ता भनेको थोरै हुनु, छगजिदा भनिदियो भने थोरै हुँदै जानु, बिस्तारै कम हुँदै जाने, परिवर्तन हुँदै जाने कुराहरूमा लाग्छ यो आ अजिदा। अब यहाँ पनि हेरौँ, चाल्दा भनेको छोटो हुनु, चालबाजिदा भन्यो भने छोटो हुँदै जानु, बिस्तारै घट्दै कम हुँदै जानु भनेको है त। वसन्त ऋतु र शरद ऋतुहरू चालबाजिनगत कात्तागो छोटो हुँदै गएको जस्तो छ भनेर उनगत कात्ता लाग्यो क्या यहाँ, भिएसटी प्लस उन अथवा नगत कात्ता, यसको अर्थ चाहिँ एको जस्तो हुनु। अब यहाँ छोटिएको जस्तो छ भनेर मानुन सारामदुरी धेरै मानिसहरूले इयागी हाम्निदा कुराकानी गर्छन्। किन भन्दा यो वसन्त ऋतु र शरद ऋतु भनेको चाहिँ खासै गर्मी धेरै पनि नहुने अनि जाडो धेरै पनि नहुने बिचको समय हो नि। अब असामान्य तापक्रमले गर्दा कहिले तापक्रम बढ्ने कहिले घट्ने भएपछि त अब चाहिँ कहिले जाडो भइदिने कहिले गर्मी भइदिने भनेपछि वसन्त ऋतु र शरद ऋतु नै छोटिएको जस्तो छ भनेर पनि मान्छेहरूले कुरा पनि गर्छन् अरे। र सरल नेपालीमा हेरौँ, कोरियन मानिसहरू चाहिँ ज्यादै गर्मी हुने ग्रीष्म ऋतु अथवा ज्यादै जाडो हुने हिउँद ऋतु भन्दा शीतल र दृश्य सुन्दर हुने वसन्त ऋतु र शरद ऋतुलाई मन पराउँछन्। तर आजकल चाहिँ असामान्य तापक्रमको कारणले वसन्त ऋतु र शरद ऋतु छोटिएको जस्तो छ भनेर धेरै मानिसहरूले कुराकानी गर्छन् अरे। ल, आजको लागि यति नै भयो। तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। बाँकी भोलि अर्को 정보 लिएर आउने नै छु। आजको लागि बिदा दिनुहोला।